कक्षा कोठाको कमी हो र दोस्रो त्यही शिक्षकको कमी हो सर।
आफूले सकेसम्म एकदम राम्रोसँग मेहनत लेसन प्लान सहित तपाईँले पढाएको पाउनुहुन्छ।
मेरो नाम हेमनारायण चौधरी, म यस श्री कृष्ण मावि बालचन्द्रपुरको प्रधानाध्यापक। अहिले समग्रमा हेर्दाखेरि हाम्रो विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु हुने बित्तिकै हामी पूर्ण रूपले शिक्षक, विद्यार्थी सबैजना अनुशासनमा आएर प्रत्येक दिन हामी नियमपूर्वक चाहिँ कामकाज गर्न थालेका छौँ।
हेड सर, अब विभिन्न ठाउँमा त स्थानीय तहले शिक्षालाई वास्ता गरेन, शिक्षा आफ्नो मातहतमा ल्याएर पनि धेरै कामहरू गर्न पुरा अधुरा छन् भन्ने गुनासो बढिरहेको छ होइन? तपाईँहरूले पनि नगरपालिकासँग गर्नुपर्ने केही गुनासो छ?
नगरपालिकासँग गर्नुपर्ने त्यस्तो गुनासो छैन। एउटै हाम्रो कमी के हो कि यो मावि चलिरहेको छ र अहिलेसम्म त्यही हो कि हामी पुरै स्टाफ नै प्राविको, निमाविको पनि दरबन्दी छैन, माविको दरबन्दी छैन। समयमा यदि त्यो दरबन्दीहरू कायम गरिदियो र पुर्याइदियो भने यो स्कुल झन् राम्रो हुने थियो।
भनेपछि सिधा अर्थमा भन्दा प्राविको पारिश्रमिकमा माविसम्म काम गर्नु परेको छ।
काम गरिरहेको छ। हजुर हजुर, त्यही हो।
त्यसले गर्दा अलि उच्च कक्षामा पढ्ने विद्यार्थीको लागि चाहिँ प्रभाव पर्छ होला है।
होइन सर, प्राविको जुन हाम्रो सर म्याडमहरू हुनुहुन्छ नि, उहाँहरू डिग्री होल्डर हो, कोही ब्याचलर गरेको हो र आफ्नो विषयवस्तुमा सबै योग्य हो र उहाँहरूले नै माथिसम्म धाङेका हुन्। र अरू चाहिँ के गरे हो, नगरपालिकाले स्वयंसेवक शिक्षक त्यस्तै हाम्रो जिरो दरबन्दी दिएर माथिसम्म पुर्याएका हुन्।
हेड सर, अब धेरै विद्यालयमा त विद्यार्थी सङ्ख्याहरू न्यून भएको कुरा पनि आउँछ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण, अभिभावकको आकर्षण र विश्वास घट्दै गरेको अवस्था पनि हामीले पाएका छौँ होइन? तर तपाईँकोमा हेर्दा विद्यार्थी सङ्ख्या धेरै देखियो।
यो हुनको कारण हो त्यही कि विद्यालयमा अनुशासन र पढाइ राम्रो हुनमा नै यो विद्यार्थीहरू बोर्डिङबाट, दुईवटा हाम्रो बोर्डिङ हो, त्यो बोर्डिङबाट पनि यसपालि 150-200 जति विद्यार्थी हाम्रोमा भर्ना भएका हुन्।
नयाँ शैक्षिक सत्रमा तपाईँहरूले करिब कति जति विद्यार्थी भर्ना गर्नुभयो?
त्यही 100 के अरे 150-200 जति
150-200 जति विद्यार्थी भर्ना भए है।
नयाँ भर्ना।
अब अझ यो विद्यालयलाई थप राम्रो पार्नको लागि, अझ अगाडि लानको लागि सम्बन्धित निकायको भूमिका के रहला?
सम्बन्धित निकायको भूमिका त त्यही भन्नु पर्यो कि हाम्रो कक्षा कोठाको कमी हो र दोस्रो त्यही शिक्षकको कमी हो सर,
कक्षा कोठाको कमी र शिक्षकको कमी।
र शिक्षक कमी।
यसपालि एसी परीक्षामा तपाईँहरूले प्रतिशतको हिसाबमा कति प्रतिशत विद्यार्थी पास,
एसएलसीमा प्रतिशतको हिसाबमा राम्रै भएको 84% पास भएको विद्यार्थी र 5-7 जना विद्यार्थीले जुन ब्याक लागेको एक एक विषय हो, त्यो पनि विद्यार्थी जम्मा हाम्रो त्यही 60 जना जति।
कति सहभागी थिए? ए 60 जना जति सहभागी थिए होइन?
हजुर,
त्यसमा केही विद्यार्थी अनुपस्थित भए है।
अनुपस्थिति भयो अरू विद्यार्थी।
अझ एसीमा विद्यार्थी प्रतिशत बढाउनको लागि, अझ गुणस्तरीय शिक्षा गर्नको लागि नगरले कोचिङको व्यवस्था अथवा केहीको व्यवस्था गर्न जरुरी छ।
त्यो त गर्नु पर्यो, समयमा कोचिङको व्यवस्था नगरबाट हुनु पर्यो। त्यही सरहरूलाई हौसला बढाउनको लागि समय समयमा अनुगमन गरिदिनु पर्यो र हेरिदिनु पर्यो कहाँ कहाँ हाम्रो कमी कमजोरी हो। अब हामी आफै भन्छौँ कि हाम्रो सबै थोक ठिक हो भने त त्यो मिल्दैन सर, हाम्रो पनि कमी कमजोरी होला, त्यो कमी कमजोरीलाई नापाको अनुगमनले सच्याइदिनु पर्यो।
म्यामको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम तारा देवी यादव।
ए, तपाईँको दरबन्दी चाहिँ प्रावि तहको हो।
हजुर, प्रावि हो।
पढाउन चाहिँ कतिसम्म पढाउनुहुन्छ?
पढाउनु त 10सम्मै पढाउँछु।
10सम्मै पढाउनुहुन्छ। पारिश्रमिक कतिको खानुहुन्छ?
प्राविको जे छ त्यति नै।
प्रावि तलब स्केल मात्रै खानुहुन्छ, तर पढाउन चाहिँ मावि सर पढाउनुहुन्छ।
हजुर हजुर हजुर।
यो बाध्यता हो तपाईँहरूको होइन? यो बाध्यतालाई कसरी बुझ्नु भएको छ?
अब यहाँ त बाध्यता नै हो। अब टिचर नभएपछि अब हामीले नपढाए कसले पढाउने भनेर भन्नेमा छौँ हामी। र हामीले आफूले सकेसम्म एकदम राम्रोसँग मेहनत लेसन प्लान सहित तपाईँले पढाएको पाउनुहुन्छ। हाम्रो टेबलमा गएर हेर्नुभयो भने लेसन प्लानको डायरी छ, त्यसमा हामी लेसन प्लान सहित पढाउँछौँ। र हामीलाई अब सबैजना माविको टिचर नभए पनि लाइसेन्स सबैले माविमा लिएकै टिचरहरूले पढाइरहेछौँ। मास्टर्स डिग्री छौँ सबैजना, म पनि मास्टर्स डिग्री नेपालीमा गरे हो। यसले गर्दाखेरि हामीले आफूले गर्ने कुरा चाहिँ टन्नै मेहनत गरेका छौँ, तर माथिबाट दिनुपर्ने कुराहरू चाहिँ यहाँनिर धेरै कुरा कमी छ, टिचर
तपाईँहरूलाई प्रोत्साहन गर्ने कुराहरूको कमी देखियो।
कमी छ। अब भवन कोठा नभएर यहाँ एउटा कोठामा त तपाईँलाई 80-85 जना विद्यार्थी राखेर त्यो पढाउँछौँ, एक कक्षा र दुई कक्षालाई एक ठाउँमा राखेर। एउटा भवन त्यतिकै बसेको छ, त्यहाँ पनि गर्न पाइराखेको छैन। अर्को पुस्तकालयको व्यवस्था हामीसँग छैन। हामीले त स्वत आफ्नो व्यक्तिगत उसमा मेहनतले गरेर यति पढाइरहेको छौँ।
यति गर्नुभएको छ। तपाईँको विषय नेपाली हो है?
हजुर, मेरो विषय नेपाली हो,
तपाईँको विषयमा विद्यार्थीहरूले यसपालि एसईमा राम्रो नम्बर ल्याएछन्, राम्रो ग्रेड ल्याएछन्?
तर अरू विषयभन्दा राम्रो छ, राम्रो छ।
राम्रो छैन? के के जादु गर्नुभएको थियो तपाईँले?
जादु गर्नुभन्दा पनि यसपालि अब अहिले नेपालीमा राम्रो हुनुको कारण चाहिँ चारवटा हाम्रो जुन प्यासेज आउँछ नि, त्यो प्यासेजको एन्सर लेख्न विद्यार्थीलाई सजिलो हुन्छ एउटा कुरा, अनि ग्रामर पनि ठिक छ। यिनीहरूलाई म एकदम लेख्न गाह्रो हुने भनेको व्याख्या गर्न भन्नलाई चाहिँ यिनीहरूले भाषालाई बढाउन नसकेर अलिकति कमी भएको, बाँकी कुराहरू ठिक छ।
ठिक छ, हस्, धन्यवाद।